उहाँलाई एउटा प्रस्तुत गर्नुहुन्छ क्या परमेश्वरले। त्यसै कारणले गर्दाखेरि जुन व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना पनि दिनुहुन्छ भन्छ नि। हाम्रो बच्चाहरूलाई हामी कति ताडना दिन्छौँ नि है, जसलाई प्रेम गर्छौँ। मेरो छोराले जाँड रक्सी नखाओस्, तास नखेलोस् है, ड्रग्स नखाओस् भन्ने बाउको उद्देश्य हुन्छ नि त। त्यही कारणले हाम्रो परमेश्वरले पनि तपाईँ र मेरो धेरै वास्ता र फिक्री गर्नुहुन्छ प्रिय। आमेन। धेरैचोटि हामी निराशा भएको हुन्छ, हामी धेरैचोटि एकदमै थकित भएको हुन्छ, दुखित भएको हुन्छ, परमेश्वरले छ कि छैन परमेश्वर भन्ने विश्वासमा पनि हाम्रो ढलफल हुन्छ। तर तपाईँ र मैले परमेश्वरमा चाहिँ 100% विश्वास गर्नुपर्छ। आमेन। अनि विश्वास चाहिँ के त? आशा राखेको कुरा, नदेखेको निश्चयता, भरोसा, दृढ भरोसालाई चाहिँ तपाईँले मैले के भन्छु त? विश्वास भन्छ। अनि त्यो विश्वास अनि हिब्रू 11:6 हामीले हेऱ्यौँ भने विश्वास बिना परमेश्वरलाई खुसी पार्न सक्दैन पनि भन्छ। आमेन। अनि विश्वासको लेभल चाहिँ कति छ तपाईँको, त्यसमा चाहिँ तपाईँको भर पर्ने कुरा हो। आमेन। तपाईँको जीवन, तपाईँ जिउँदै गरेको स्टाइल, तपाईँको क्रिस्चियन जीवन, तपाईँ कसरी जिउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा विश्वासमा भर पर्छ। अनि म 6-7 दिन हस्पिटलमा भएको बेलामा अनि म कसरी बसेँ त्यहाँ मलाई थाहा छैन। त्यही कारणले गर्दाखेरि हामी धेरैचोटि हेर्नुपर्छ। हिजो अस्ति मैले भर्खर म साँझमा सुतेको थिएन, सेतो कार एक्सिडेन्ट भएको देख्दैछु मैले, कारको ढोकातिर चाहिँ भाँचिएको देख्दैछु। मैले धेरैचोटि आत्मामा परमेश्वरलाई देख्छु, मलाई दुखित हुन्छ नि त्यतिखेर म प्रार्थना गर्छु नि, परमेश्वरलाई म देख्दछु, उहाँलाई फेस म देख्दैछु। अनि म त्यो उसमा हस्पिटलको बेडमा भएको बेलामा म त आइसियुमा थिएँ। त्यसपछि आइसियुबाट मलाई 7 दिनपछि निकालेपछि चाहिँ त्यहाँ मेरो चाहिँ अनि मैले चाहिँ बल्ल थाहा पाएँ कि म चाहिँ वार्डमा लगेपछि मलाई बल्ल थाहा भयो बिडिएफ हस्पिटलमा म चाहिँ हस्पिटलमा रहेछु भन्ने कुरा। अनि मलाई यति साह्रो डर भयो, यताबाट चाहिँ यत्रो स्टिल दुईवटा यसरी स्टिल लगाएको रहेछ। अनि मैले यसरी छामेँ, अनि यहाँ के साह्रो लाग्दैछ भनेर त यसो हेरेको त स्टिल लागेको रहेछ दुईतिरबाट। अनि त्यहाँबाट खुट्टामा पनि ब्यान्डेज हानेको रहेछ। अनि मलाई चाहिँ एकदम डर भयो त्यतिखेर। अनि डर भयो। अनि त्यतिखेर हाम्रो पास्टर बुवा गुरुआमाले पनि मलाई बार बार फोन गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो माइकल बुवा, एल्डर बुवा पनि जानुभएको थियो। अनि धेरैचोटि हाम्रो दिपक टाइगर सर पनि आउनुभयो त्यहाँ है। अनि मलाई आश्वासन दिनुभयो। अनि म एक दिन उसमा भिडियो कलमा पास्टर बुवासित बोल्दै गर्दाखेरि मैले के भयो भनेदेखि अनि मलाई त्यतिखेर परमेश्वरको अनुभव मलाई उपस्थिति भयो जस्तो लाग्यो। अनि म धेरै रुएछु त्यतिखेर। अनि पास्टर बुवाले च्वाट्ट फोन पनि काटिदिनु भयो। अनि उहाँले आश्वासन दिइरहनु भएको थियो, तपाईँ ठिक हुन्छ, तपाईँ निको हुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँले परमेश्वरले अनुग्रह गर्नुभएको छ, तपाईँ अब जीवित भइसक्नुभयो भन्ने कुरा चाहिँ के त उहाँले चाहिँ भन्दै गरेको कुराहरू चाहिँ मैले पाएँ। अनि त्यसपछि उहाँले फोन काट्नुभयो। साँझको पखमा म अब ब्ल्याङ्केटभित्र छिरेर म चाहिँ धेरै रुएछु। कसरी रुएछु भन्दाखेरि दुईवटा हात यसरी उचालेर म रुन थालेछु, एकदम रुएछु। मेरो जीवन चाहिँ अब बर्बाद भयो, म चाहिँ बर्बाद भयो, मेरो परिवारहरू चाहिँ अब टोराटोरी हुन्छ नानीहरू, मेरो श्रीमती पनि अब विधवा हुन्छ भन्ने कुरा मैले सोचेको छु है त। तर मैले जब हात उठाएर मैले जब प्रार्थना गरेँ नि, मेरो यो दाहिने साइडमा मेरो कान्छी बहिनी आयो है, अनि देब्रे साइडमा मेरो कान्छी छोरी आई। ठ्याक्क प्रभुले मलाई दर्शन दिनुभयो अगाडि है त, दर्शन दिनुभयो। अनि त्यसपछि म के भएँ, त्यसपछि मलाई आश्वासन भयो, म बाँच्छु प्रभु, अब तपाईँले मलाई मरिसकेको मान्छेलाई त उठाउनु भयो भनेदेखि अब त म बाँच्छु भन्ने कुरा चाहिँ के भयो त, मलाई विश्वास भयो। त्यसपछि मैले दिनदिनै दिनदिनै म अलिक तगडा हुँदै गएँ, खाना पनि मैले खान थालेँ। त्यतिखेर मेरो जिउहरू पनि फुलेको थियो आइसियुमा भएको कारणले गर्दाखेरि। अनि त्यसपछि दिनदिनै म दिनदिनै के भयो त, राम्रो हुँदै आएँ, अलिकता हिँड्न सक्ने पनि भयो, लाठी टेकेर मलाई एक्सर्साइज गराउँथ्यो डक्टरले त्यहाँ। त्यसपछि 13 दिनपछि मलाई चाहिँ के त डिस्चार्ज गरेर चाहिँ हिँदमा चाहिँ मेरो एकोमोडेसनमा पुर्यायो। अब त्यो कुरा त भइगयो। अब एउटा मेजर अपरेसन मेरो बाँकी थियो फेरि यहाँबाट है। मेजर अपरेसन मेरो चाहिँ युरिनरी ब्लाडरको माथि चाहिँ हड्डी भाँचेर त्यो युरिनरी ब्लाडरलाई चाहिँ असर गरेको क्या। अनि त्यो अपरेसन गर्नुपर्ने कुराहरू 1150 लाग्यो भनेपछि कम्पनी पनि डरायो, अब के गर्ने प्रभु, अब म त मर्छु नै होला, नेपालमा त यस्तो अपरेसन हुँदैन है, दिल्लीमा पनि हुँदैन, पैसा धेरै लाग्छ। कम्पनीले भन्छ जा घर, अब हामी यहाँ गर्न सक्दैनौँ, यत्रो धेरै पैसा कहाँ गर्न सक्छौँ, पैसा पठाइदिन्छु जा भन्छ। अनि मैले साँझको बेलामा प्रार्थना गरेँ, प्रभु अब म चाहिँ मर्ने हो कि क्या हो, यहीँ नै मर्नुपर्छ कि क्या हो भनेर मैले हात उठाएर जब प्रार्थना गरेँ नि, टक्क दुईवटा स्वर्गदूत झरेर यहाँ बस्नुभयो है त। आमेन, आमेन। हाम्रो स्वर्गदूत साँच्चै छ। स्वर्गदूतले अनि परमेश्वरको डर र भय मान्नेहरूको निम्ति चारैतिर स्वर्गदूतले सुरक्षा दिएको हुन्छ भन्छ क्या। भजन सङ्ग्रहको पुस्तक हामीले 34 अध्यायको 7 पदमा पढ्यौँ भने। आमेन। अनि तर हामीले जब परमेश्वरमा हामी जब भक्ति भएपछि, परमेश्वरको धार्मिकताको जीवन जिउनु भएपछि परमेश्वरले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन, आमेन। किनभनेदेखि परमेश्वरले तपाईँ र मेरो वास्ता र फिक्री गर्नुहुन्छ। तपाईँ र म कहिले पनि उहाँको नजरबाट ओझेल परेको, तपाईँ र उहाँको नजरबाट तपाईँ र म अलग भएको, तपाईँ र म टाढा भएको उहाँले कहिले पनि चाहनुहुन्न। म किन फास्टिङ गर्दा गर्दा म किन एक्सिडेन्टमा परेँ भन्दाखेरि मेरो जीवनमा परमेश्वरको उद्देश्य छ प्रिय। आमेन। तपाईँ र मेरो जीवनमा पनि हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ। त्यस कारणले परमेश्वरको डर भएमा जिउनेहरूलाई चाहिँ उहाँले लामो आयु पनि दिँदो रहेछ। हामीले परमेश्वरको वचनमा हेऱ्यो भने चाहिँ के भन्छ, लामो आयु दिएर तँलाई के गर्नुहोस् त, सन्तुष्ट तुल्याउनेछु भन्छ। भजन सङ्ग्रह 91 16 पदमा हेऱ्यो भने लामो आयु दिएर तँलाई सन्तुष्ट म तुल्याउनेछु।
उद्धारको दर्शन दिनेछु भन्छ परमेश्वरको वचनले। अनि परमेश्वरको डर भए मान्छेहरूलाई चाहिँ, मान्नेहरूलाई चाहिँ, अनि हिब्रू 1:14 भन्छ मुक्ति पाएकाहरूको निम्ति चाहिँ चारैतिर स्वर्गदूतले सुरक्षा दिएको हुन्छ अरे। आमेन। अनि तपाईँहरू म त को हो त आज त? मुक्ति पाएका व्यक्तिहरू, परमेश्वरको डर भएमा जिउने व्यक्तिहरूलाई चारैतिर परमेश्वरले सुरक्षा दिनुहुन्छ। त्यसपछि म आएर बसेँ। त्यसपछि मेरो लगभग अब 15 दिनमा अपरेसन गर्नुपर्ने, तर अब अपरेसन गर्ने पैसा छैन कम्पनीसँग, अब के गर्ने, अब म मर्छु होला भन्ने मलाई डर भइसक्यो। अनि यहाँ एउटा पाइप छिराएको थियो है, पाइप छिराएको थियो, पाइप छिराएको ठाउँबाट पनि अब पिप आउन थाल्यो। अब मलाई झन् डर लाग्यो, अब चाहिँ म मर्छु नै भनेर, क्यान्सर हुन्छ कि भन्ने डर भयो। तर परमेश्वरले जब त्यो एउटा दर्शन दिनुभयो, अनि एक दिनको साँझको बेला हो, म यस्तो यति हामीले पकाएर खुवाउने, यति माया दया गर्ने, हाम्रो घरमा बस्ने, उहाँलाई हेरचाह गर्ने, कस्तो फेरि आज टाढा गएको छ, झन् बोलाउँदा पनि झन् टाढो जानुहुने कस्तो परमेश्वर होला भन्ने मनमा खिन्नता पनि भयो। प्रभु त्यसपछि 3-4 दिनको बादमा उहाँ फर्केर आउनुभयो उहाँको घरमा। आएपछि अनि मार्था र मरियमले गनगन गरिरहेको हुन्छ, धेरै मान्छे त्यहाँ रुइरहेको हुन्छ, किनभने अब ऊ लाजरस मरेर पनि चिहानमा राखिसकेको हुन्छ। 4 दिन भएपछि त गनाउँछ नि है, पक्कै गनाउँछ, 1-2 दिनमै गनाउन थाल्छ अझै त हिजो आज यस्तो गर्मीमा। अनि त्यहाँ चाहिँ मार्था र मरियमले चाहिँ प्रभुलाई भन्नुहुन्छ कि प्रभु मरिसक्यो भन्छ, परमेश्वरले भन्छ सुतेको छ। अनि सबै गाउँलेहरू हाँस्छ त्यहाँ, परमेश्वरको मजाक उडाउँछ क्या, मजाक उडाउँछ नि त। मरिसकेको व्यक्ति, 4 दिन भइसकेको व्यक्ति गनाइसक्यो होला भने उसलाई चाहिँ सबैलाई थाहा हुन्छ नि त्यहाँ भएको मान्छेलाई। तर प्रभुले भन्छ त्यो सुतिरहेको छ। अनि त्यतिखेर परमेश्वर पनि व्याकुल हुनुभएको छ, किनभने मान्छेले चाहिँ उसको शक्ति र सामर्थ्यलाई, प्रभुको शक्ति र सामर्थ्यलाई, महिमालाई चाहिँ धेरैचोटि देखेको कुराहरू छ क्या त्यहाँ मान्छेहरूले। तर पनि प्रभुमा विश्वास छैन र प्रभुले भन्छ सुतेको छ। अनि उहाँ व्याकुल भयो भन्छ, एकदमै व्याकुल भयो भन्छ। कस्तो व्याकुल भन्दाखेरि हामीले गर्न लागेको कुरा नहुँदाखेरि हामीलाई मन दुख्छ नि है, चोट पुग्छ, हामीलाई हृदय दुख्छ, नराम्रो लाग्छ, सुत्न मन लाग्दैन, खान मन लाग्दैन, त्यस्तो व्याकुल भयो। को? प्रभु येशू व्याकुल हुनुभयो। जब प्रभु येशू व्याकुल भएर त्यहाँनिर जानुभयो नि, परमेश्वर त्यतिखेर रुनु भएको छ। कसलाई देखेर भन्दाखेरि लाजरसलाई देखेर। लाजरस बिचरा मरिसकेको थियो, मरियम र मार्था पनि एकदम व्याकुल भएको थियो, चिन्तामा त्यो डुबिरहेको थियो, उसले खान सकेको थिएन, सुत्न सकेको थिएन। तर प्रभुले जब त्यो चिहानको अगाडि गएर लाजरस उठ भनेर 3 चोटि जब भन्छ नि, कात्रोसहित बेचिएको मान्छे चाहिँ त्यहाँबाट उठेर आएको कुराहरू छ। त्यसरी नै मलाई पनि प्रभुले मेरो मृत्युबाट मलाई जीवित पारेर उठाउनु भएको छ। आमेन। प्रभु चाहिँ भला हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। त्यही कारणले यहाँ यूहन्नाको 25 अध्यायमा हामीले हेऱ्यौँ भने, 25 अध्यायको यूहन्ना 11:25 हेऱ्यौँ भने के भन्छ त? मलाई विश्वास गर्नेहरू मऱ्यो भने पनि के हुन्छ अरे त? जीवित हुनेछ भनेछ। त्यही कारणले तपाईँ र मेरो जीवनमा हामी आत्मामा मरे, हामी शरीरमा मरे तापनि हामीलाई परमेश्वरले जीवित पार्नुहुन्छ। केमा? आत्मामा। अनि संसारमा जिउने मान्छेहरू दुईचोटि मर्छ अरे भन्छ। कतिचोटि? दुईचोटि मर्छ, शरीरमा पनि मर्छ, आत्मामा पनि मर्छ। तर हामी परमेश्वरमा विश्वास गर्ने मान्छे मऱ्यो भने एकचोटि मात्रै मर्छ। केमा? शरीरमा मात्रै मर्छ। त्यही कारणले परमेश्वरले भन्नुभयो, तिमीहरू मऱ्यो भने पनि मेरो शक्तिलाई तिमीहरूले थाहा पायो भने, मलाई तिमीहरूले विश्वास गर्यो भने के हुन्छ त? जीवित भएर उठ्छ भनेर परमेश्वरले भन्नुभएको कारण त्यो हो। अनि मलाई पनि परमेश्वरले मरेको ठाउँबाट पनि के गर्नुभएको छ त? जीवित भएर उठाउनु भएको छ। अनि हितोपदेशको पुस्तक हामीले 24:16 हेऱ्यो भने धर्मीहरू चाहिँ 7 चोटि लड्यो भने पनि के गर्छ अरे त? परमेश्वरले उठाउनुहुन्छ अरे। धर्मी को हो त? तपाईँ र म आज उद्धार पाएको मानिस, परमेश्वरलाई विश्वास गरेको मानिस, परमेश्वरको छोराछोरी भएको मानिस, तपाईँ र म चाहिँ लड्यो भने पनि परमेश्वरले उठाउनुहुन्छ। त्यसरी नै मलाई पनि परमेश्वरले के भन्नुभएको छ भनेदेखि लडेको ठाउँबाट उठाउनु भएको छ। अनि मेरो सँगै साथी ड्युटी गर्ने साथीहरूले के भन्दैछ थाहा छ? ओ तपाईँको बुढा त बित्नुभयो, अब तपाईँहरू ढुक्क भएर बस्नु होला, अब के गर्नु यस्तै हो भनेर भन्दैछ मेरो साथीहरूले, सँगै ड्युटी गर्ने। तर हाम्रो परिवारलाई विश्वास थियो कि त्यो फास्टिङ गर्दैछ, त्यसले फास्टिङ गरेको मान्छे हो, उहाँले त्यो मान्छे मर्दैन, विश्वास। उहाँहरूले पनि फास्टिङमा बस्नुभयो। कहिले फास्टिङ नबस्ने मान्छेहरू फास्टिङ भएछ 3 दिन 3 रातसम्म, मेरो परिवार नानीहरू पनि। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रार्थनाको शक्ति अनि हाम्रो परमेश्वरको अनुग्रहले अनि हाम्रो परिवारको विश्वास, तपाईँहरूको विश्वासको प्रार्थनाले आज म के भएको छु त? जीवित भएको छु। आमेन। अनि यो चाहिँ परमेश्वरमा त्यो शक्ति छ। परमेश्वरमा विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुन्छ भन्छ परमेश्वरले। त्यो ख्याल ख्याल भनेको होइन, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, तर झुटो चाहिँ बोल्न सक्नु हुँदैन। त्यही कारणले उहाँले भन्नुभयो स्वर्ग र पृथ्वी टलेर जान्छ, तर मैले बोलेको वचन टल्दैन। आमेन। त्यही कारणले हामी परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू हौँ प्रिय हो। हामी मर्यो भने पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ, हामी कमजोर हुँदैखेरि बल दिनुहुन्छ हामीलाई। त्यही कारणले यशायाको पुस्तक 41 अध्यायको 10 पदमा हेर्दै गऱ्यो भने त्यहाँ के भन्छ? नडरा नडरा। वर्षमा 365 दिन हुन्छ। 365 दिनभन्दा पनि बढ्ता पटक परमेश्वरले के भन्नुभएको छ तपाईँहरू मलाई?
नडरा, नडरा, किनभने परमेश्वरमा त्यो सामर्थ्य छ, त्यो शक्ति छ, त्यो उहाँमा बल छ। उहाँ चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुन्छ, सबै उहाँको छ। त्यही कारणले भजन सङ्ग्रह 91:1 पदले पनि भन्छ, जो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ त्यो चाहिँ सर्वशक्तिमानको के हो त? निगाह कृपाभित्र बस्छ। अनि परमेश्वरको निगाह कृपाभित्र बस्ने मान्छेलाई चाहिँ कुनै कुराले पनि छुन सक्दैन है। आमेन। जसरी हामीले छाता ओढ्छौँ नि, माथिबाट परेको असिना पानी घामले त्यसले सबैलाई हामीलाई सेभ गर्छ। अनि हाम्रो परमेश्वरको छत्र छायामुनि रहने मान्छेलाई परमेश्वरले जोगाउनुहुन्छ है। आमेन, आमेन। प्रिय हो, त्यसै कारणले मलाई पनि परमेश्वरले जोगाउनु भएको छ। त्यही आज तपाईँहरूको बिचमा पनि म आज मरिसकेको मान्छे गवाहीको रूपमा आज खडा भएको छु। यो तपाईँहरूको परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, तपाईँहरूको शक्ति प्रार्थनाको उसले गर्दा नै म आज बाँचेको छु। अनि त्यो मेरो गवाही हो कि आज मेरो जीवनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि योनालाई पनि तर्सीतिर भाग्दै गएको थियो, तर परमेश्वरको योजना योनाको भित्र थियो है। उसलाई माछाको पेटभित्र लगेर फेरि फर्काएर ल्याएर फेरि उसलाई के गरेछ, त्यो ठाउँमा पुर्याएर त्यो ठाउँमा चाहिँ उद्धार मुक्ति दिने कुराहरू भएको छ। अनि मेरो जीवनबाट पनि परमेश्वरले के गर्न चाहनुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा पनि हरेकको जीवनमा परमेश्वरको इच्छा र उद्देश्य छ। अब मैले बचाएपछि परमेश्वरले के गर्नुहुन्छ त, मेरो जीवनबाट उहाँले काम गर्न चाहनुभएको छ, महिमा लिन चाहनुभएको छ। आमेन। त्यही कारणले गर्दाखेरि हामी होसियारी हौँ, परमेश्वरमा विश्वास हुन। मैले कहिले पनि ठानेको थिएन, सोचेको थिएन म एक्सिडेन्टमा पर्छु होला, म चाहिँ यस्तो यस्तो हुन्छु होला भन्ने मैले कहिले पनि सोचेको थिएन। तर परमेश्वरको योजना छुट्टै छ मेरो जीवनमा। परमेश्वरले योभन्दा अगाडि नै मलाई दर्शनमा देखाउनु भयो, ए सेवाकाई गरिरहेको, खाटमाथि राखेर बाइबल र भजनको किताबहरू बेचिरहेको उहाँले मलाई देखाउनु भयो। अनि परमेश्वरको उद्देश्य मेरो जीवनमा पनि छ। अनि हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ, हरेकको जीवनमा गवाही छ। अनि यो गवाहीले चाहिँ मानिसको जीवनमा के गर्छ त, दबाईको काम गर्छ। अनि प्रिय हो, तपाईँहरू पनि मर्नुभयो भने, लड्नुभयो भने, तपाईँहरू पनि केही हुनुभयो भने परमेश्वरले तपाईँहरू मलाई बचाउनुहुन्छ, मलाई जसरी बचाउनु भएको छ। तर परमेश्वरको डर भएमा हिँड्नुहोस् है। आमेन। परमेश्वरको सबैभन्दा परमेश्वरले बलिदान होइन, परमेश्वरले चाहिँ आज्ञाकारी रुचाउनुहुन्छ। तपाईँ र म उहाँको बाटोमा, उहाँले भनेको कुरामा यो नानी नगरे, उमा हामीले कलसीको पुस्तकमा हेऱ्यौँ भने नसमात नचाख नछो भनेको कारण के हो थाहा छ? नसमात नचाख नछो, त्यो आज्ञालाई हामी पुरा गऱ्यो भने मात्रै तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा हुन्छ। आमेन, आमेन। त्यही कारणले हाम्रो जीवनमा पवित्र आत्माको फल पनि फल्नुपर्छ। त्यो जो पवित्र आत्माको फलद्वारा चल्छ, जिउँछ, हिँड्छ नि, त्यसलाई नै परमेश्वरले पनि सबै कुरामा सुरक्षित दिनुहुन्छ। त्यही कारणले परमेश्वरको डर भएन जीवनको के हो त, ज्ञान र बुद्धि पनि भन्छ नि हितोपदेशको पुस्तकले। आमेन। त्यही हो, आज मेरो गवाही यही हो। आज म धेरै टाइम पनि भयो, क्षमा चाहन्छु। अब अन्तिममा एउटा पद पढ्नु पर्यो। यहाँ भजन सङ्ग्रह 91:11 पदले भन्छ, परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ त, सुरक्षा पनि दिनुहुन्छ। अनि भजन सङ्ग्रहको पुस्तक फेरि हामीलाई यहाँ 49को हामीले 15 पदमा हेऱ्यौँ भने प्राणलाई चिहानबाट तपाईँ र मलाई के गर्नुहुनेछ त, जीवित पार्नुहुन्छ भन्छ परमेश्वर। आमेन। अनि परमेश्वरमा चाहिँ त्यो शक्ति र सामर्थ्य छ। जसरी परमेश्वरले धेरै ठुल्ठुलो काम परमेश्वरको जीवनमा गर्नुभएको छ है। जसरी लाजरसलाई चिहानबाट उठाउनु भयो, 12 वर्ष रगत भएको स्त्रीलाई निको पार्नुभयो है, त्यहाँ धेरै छुटकाराको कुराहरू गर्नुभयो। त्यही कारणले हामीले पूर्ण रूपले परमेश्वरमा भरोसा र विश्वास गऱ्यौँ भने त्यो शक्ति तपाईँ र ममा पनि आउँछ परमेश्वरको। आमेन। त्यही कारण परमेश्वर भला हुनुहुन्छ। परमेश्वरमा लागिरहौँ, परमेश्वरमा जीवन जिउँ, परमेश्वरको इच्छाअनुसारको हामी जीवन जिउने कोसिस गरौँ। आमेन। अनि यो गर्नुभयो भने तपाईँलाई पनि परमेश्वरले उहाँको डर भयमा जिउनेहरूलाई, उहाँको आज्ञाअनुसार चल्नेहरूलाई परमेश्वरले हरेक कुरामा सुरक्षा दिनुहुन्छ। आमेन, आमेन। हुन्छ, जय मसीह सबैजना, धन्यवाद समयको लागि।